नमस्कार सबैजनालाई। र म चाहिँ आज चाराजारीमा छु र देख्न सक्नुहुन्छ लक्ष्मी पूजा गर्ने टाइम भइसकेको छ र चाराजारीको पिकेको दोकानबाट यहाँनिरबाट खिचिरहेको छु, देख्न सक्नुहुन्छ। चाराजारी मन्दिरदेखि अलिकति यतापट्टि, हाइवेदेखि अलिकति मुनतिरपट्टि छ पिकेको गिफ्ट सप दोकान यहाँनिर। र मेरो भिडियो हेरेर आउने हजुरहरू दर्शकवृन्दहरूलाई डिस्काउन्ट पनि दिन सक्छ। र सबै थोक फुलहरू लगायतका गुडिया, नानीका केटाकेटीहरूका गुडियाहरू, बन्दुकहरू, गुडियाहरू, टोपीहरू, बर्थडे आइटमहरू, अनि त्यहाँदेखि ठुल्ठुला गुडियाहरू पनि छन्, टेडीहरू, फुल राम्रो राम्रो डिजाइन डिजाइनका किसिम किसिमका राखेका छ। र यहाँनिर दीपावलीको सामानहरू पनि राखिएको छ, लाइटहरू लगायतका गणेशका मूर्तिहरू, लक्ष्मी माताका मूर्तिहरू, लक्ष्मी माताका पाइलाहरू सबै थोक पाइन्छ, रसगुल्लाहरू सबै थोक पाइन्छ, देख्न सक्नुहुन्छ। र अब चाहिँ यहाँबाट चाहिँ हामीहरू यहाँ दीपावलीको आइटमहरू पनि राखिएको छ। र अब चाहिँ हामी यहाँबाट यो बन्द गरेर लाग्नेछौँ उँभोतिर, घरमा निस्केर गाउँ पुरै देखाउनेछौँ, देख्दै जानु, हेर्दै जानुहोस् दर्शकवृन्दहरू। र मेरो भिडियो हेरेर आउनेलाई चाहिँ धेरै डिस्काउन्ट पाइन सकिन्छ यहाँनिर चाहिँ नानीको आइटमहरू।
ज्वाइँ पनि छ नि साँच्चै घरमा?
हाइवे चाहिँ बनिँदैछ, देख्न सक्नुहुन्छ रातिको दृश्यहरू। कुनै घरमा उज्यालो छ, कुनै घरमा अँध्यारो छ, देख्न सक्नुहुन्छ। झिलिमिलीहरू सबै सजाइएको छ।
सानो भाइ, सानो भाइको दोकान।
हेरौँ सानो भाइका गिफ्ट।
के आयो सानो भाइको गिफ्ट चाहिँ? खोइ हेरौँ। कसले दिएको हौ?
गर्लफ्रेन्डले दिएको भन्छन्, किनेर ल्यायो भने बुढाले।
तिहारको रमझम। रमझम, रमझम। हिँडिँदैछ हामी चाहिँ दोकान सोकान बन्द गरेर घरतिर लागिँदैछ।
घरतिर। घरमा गएर गरिन्छ।
घरमा गएर गरिन्छ अलिअलि। देख्न सक्नुहुन्छ यहाँको दृश्य। दोकान चाहिँ बन्द भएछ क्या हो? क्या दामी भएछ है। रुखामा चाहिँ दामी देखिएछ हौ।
मेरो प्रब्लम हुन्छ।
दामी रहेछ।
रुखामा चाहिँ निकै राम्रो आकर्षक देखिँदो रहेछ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ हिँडिरहेका छौँ हेर्दै र आइपुग्न नै लागिसकेका छौँ, देख्न सक्नुहुन्छ।
पत्ता पनि टल्केछ नि टेके दाइ। पत्ता पनि।
रुखामा पो मजाले दिँदो रहेछ त नि लाइटले त।
How are you, man? I'm too fat, man.
के ल्याइदिनु भयो भन्दै रहेछ।
हामी चाहिँ आइपुग्यो र अब एकछिन निस्केर खानासाना पकाएर खाएर ओरेर फेरि गाउँ घुम्नेछौँ, देखाउन सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु है त, बिचैमै छोडेर नभाग्नु होला। हामी चाहिँ खानासाना खाएर ओरेर यहाँनिर अब यसो गाउँतिर हेर्दै हिँड्दैछौँ नाचगानहरू।
यहाँ त एकखेप चटपटे बेच्थिन् त यहाँको दिदीले
अनि बेच्छन् त नि अझै।
अहिले पनि छ त हो।
अझै बेच्थिन्।
चटपटे जे पानीपुरी जे पाइन्छ
यहाँ होइन, यहाँ थियो।
यहाँनिर बेच्थिन् होइन, त्यो घरभित्रैबाट किनेको क्या मैले।
यो दोकानमा। चल्छ नि, मजाले चल्छ नि।
मैले नि कतिबार खाइसकेँ चटपटे, सबभन्दा बेस्ट थुक्पा। यहाँ त अनि भैलो खेल्दै
साना केटाकेटीको नाच होला नि।
त्यो प्रतापहरू सबै होटेल आयो नि। अन्त प्रतापहरू त हामी त जुनियर नि त, प्रताप अर्जुनहरू सबै जुनियर हुन् मन्नु।
गाना मात्रै गएको नि के
माथि गीत पनि मैले अलिकति
कस्तो आफै कस्तो यहाँ भनेको मैले यहाँ पाइन्छ
चाउ यहाँ
ए यहाँ चल्छ।
चाउ पानीपुरी पनि पक्कै पाइन्छ।
उता मोबाइल सोबाइल पनि बिकिरहेको थोरै।
ए ऊ इजरायलमा पन्ध्र
भाइले पटाका पड्कायो क्या।
अहिले भर्खर फर्केको। फर्क्यो भनेको
पड्काउँछु एउटा, ल्याउ न, म एउटा पड्काउँछु, एउटा पड्काउँछु, ज्यादा पड्काउँदिनँ,
20 रुपियाँ दिएर 5-5 रुपियाँ बाँडी भयो। अनि गयो पटाका किनै गयो।
त्यति बेला होइन, त्यति बेला अनि 20 रुपियाँ पनि त अनि सानो पैसा हो त अनि अहिलेको हजारभन्दा ज्यादा।
5 रुपियाँमा आउँथ्यो नि, 5 रुपियाँमा आउँथ्यो यी पटाका।
पड्किँदैन पैसा।
एक दिन मैले नेपालमा नि यस्ता यही खोर्सानीवाला पटाका हातैमा पड्काइदिन्छु भन्दै छेउमा झर्र गरिसकेपछि डर लागेर फुत्त फ्याँकिदिएको, केटीको जामाबाट ड्याममै पड्क्यो।
नेपालमा अरे
पैसा बाँड्न थाले क्या यिनीहरू त अहिले।
देउसी खेलेर कमाएछन् नि केटाहरूले, कति कमायो
कहाँ खेलेको?
पैसा हो।
कति भयो?
एकजनाको 360
कति घर खेल्यौ?
15-16 घर खेल्यो अघि नि,
अझै खेल न अनि 12 उठ्नु दिवाली खेल।
रातभरि खेल न अनि। युट्युबमा कमल भट्टराई गोर्खाली भोइस केटाहरू। यहाँबाट होइन त हामी तेर्थ्यो नि, ए होइन नि तलतिरबाट। होटल खोलिए नि यिनीहरू।
आफ्नै गर्लफ्रेन्ड
नाच रहेछ त त्यहाँ तल त,
जाने युट्युबर
नाच हेर्ने हेरौँ न।
ल सानोमा लक्ष्मी तपाईँको दिदी पनि हुनुहुन्छ, खै उहाँ हुनुहुन्छ जस्तै लाग्यो मलाई, जस्तै लाग्यो।
होइन होला,
होइन है,
हामी चाहिँ नाच एकछिन हेरेर ओरेर अब चाहिँ घुरिसकेका हौँ। देख्न सक्नुहुन्छ झिलिमिलीहरू घरहरू कस सजिएका रङ्गी चङ्गी।
भट्टेमा क्या
झिलिमिली झिलिमिली भन्दै
तल त आउँथ्यो होला नि, तल तिम्रो पैसा त आउँथ्यो होला, भट्टै हाल्थ्यो।
आउँथ्यो नि के
के भयो फेरि? राजन मामाहरू कहाँ छु? पखेटा त छैन त त्यता।
दीपावलीले सजिएको घरहरू देख्न सक्नुहुन्छ, दशबिङहरू।
मल त लाइन कसले लगाइदियो?
वरिपरि
कसको अरे
नमाया।
यो
राखेन
यहाँ उदिका खिचौँ न।
साथीलाई के भयो? खै भैलो खेल्न हिँडेन तिमीहरू?
के कहाँ?
आमालाई सक्यो।
आमाम बब्बाल पड्क्यो यार यो चाहिँ। ऊ माथि ऊ त्यहाँ हानेको, ऊ माथि ऊ गएर पड्केको नि त। धुवा होइन माथि, त्यो माथि अस्ति हामीले पड्काए जस्तै हो। त्यहाँ पड्काउँदो रहेछ नि त अघिदेखि।
मिलाइदिन्थ्यो नि।
मलाई चाहिँ उ त्यो यो घरको डेकोरेसन रिङ्कीहरूको नि त हो, यसको डेकोरेसन साह्रै राम्रो लाग्यो।
यही सेम।
हस् त, आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई हेर्दै जानुहोस्, लाइक, सेयर, सब्सक्राइब गर्दै जानुहोस्। धन्यवाद।